विद्यार्थी भाइबहिनीहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज म भूतकालको चौथो पक्ष अर्थात् अज्ञात भूतकाल सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। भूतकालका अन्य पक्षहरू सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल सम्बन्धी भिडियोहरू यसभन्दा अगाडि नै मैले प्रस्तुत गरिसकेको छु। ती भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस भिडियोको डिस्क्रिप्सनमा गई सम्बन्धित भिडियोको लिङ्कमा क्लिक गर्नुहोला अथवा यसै च्यानलको भिडियो प्लेलिस्टमा गई काल र पक्ष सरल भिडियोहरू नामको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुनेछ। उक्त प्लेलिस्टमा राखिएका भिडियोहरूले तपाईंहरूलाई काल र पक्ष सम्बन्धी समस्याहरूको सरल तरिकाले समाधान गर्न सक्षम बनाउनेछन्। अब म यहाँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। आजको विषयवस्तु रहेको छ अज्ञात भूतकाल। आज हामी अज्ञात भूतकालको सम्बन्धमा चाहिँ छलफल गर्न गइरहेका छौँ। अज्ञात भूतकाल कस्ता प्रत्ययहरू लागेर बन्छ अर्थात् के गरी यसमा क्रियाहरूको रूपायन गरिन्छ, कस्ता वाक्यहरू रहन्छन् र अज्ञात भूतकाल भनेको के हो, त्यस सम्बन्धी चाहिँ म जानकारी यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ भूतकालको चौथो पक्ष अन्तर्गत रहेको हुन्छ। हामीले यसभन्दा अगाडिका पहिलो, दोस्रो, तेस्रो पक्ष सम्बन्धी भिडियोहरू चाहिँ मैले अगाडि नै प्रस्तुत गरिसकेको छु। यहाँहरूले च्यानलमा गएर हेर्न सक्नुहुनेछ। काल र पक्षहरू यसलाई मैले पहिले पनि देखाउने गरेको छु अरू भिडियोहरूमा पनि। काल र पक्षका चाहिँ विभिन्न अवस्थाहरू जस्तै कालहरू भूतकाल अन्तर्गत हामीलाई यहाँ पाँचवटा पक्षहरू हुन्छन्। सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल। यस सम्बन्धी भिडियोहरू मैले अगाडि प्रस्तुत गरिसकेको छु। आज चाहिँ अज्ञात भूत अर्थात् अज्ञात भूतकालको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। त्यसै गरी वर्तमान कालमा तीनवटा पक्षहरू हुन्छन्, भूतकालमा पाँचवटा पक्षहरू हुन्छन्, यसै अनुसार हुन्छन्। यिनीहरूलाई पनि ख्याल गर्नुहोला। आज चाहिँ म यो चौथो पक्ष अज्ञात भूतकालको बारेमा चाहिँ चर्चा गर्न गइरहेको छु। भविष्यकालमा पनि विभिन्न चारवटा पक्षहरू हुन्छन्। यस सम्बन्धी कुराहरू मैले अगाडिको भिडियोहरूमा पनि चर्चा गरिरहेको छु। यी सबैको बारेमा क्रमशः म चर्चा गर्दै जानेछु। आज म चौथोमा पुगेको छु। अर्थात् यहाँ एउटा थम्बनेल मैले यहाँ प्रस्तुत गरेको छु। यो चाहिँ अज्ञात भूतकाल हो। काल र पक्ष 4 भनिएको छ। काल र पक्ष 1 देखि सुरु भएको छ। काल र पक्ष 1, 2, 3 योभन्दा अगाडि प्रस्तुत गरिसकेको छु भने यो चाहिँ 4मा हो। योभन्दा पछाडि चाहिँ यसरी मैले 10, 11, 12 सम्मका विभिन्न काल र पक्षहरूको बारेमा चाहिँ चर्चा गर्दै क्रमशः 12वटा भिडियोहरू यस प्लेलिस्टमा राख्नेछु। जस्तै म यहाँ केही उदाहरणहरू प्रस्तुत गर्न गइरहेको छु। यहाँ भनिएको छ, राति पानी परेछ, भाइले मेरो खाजा खाएछ, मेरो पैसा कसले चोरेछ, तिमी आएछौ त, साथीहरू त हिजै गइसकेछन्। यिनीहरू चाहिँ अज्ञात भूतकालका उदाहरणहरू हुन्। अज्ञात भूतकालमा चाहिँ के के कुराहरू कसरी राखिएको हुन्छ त्यो बारेमा म यहाँ उल्लेख गर्नेछु। जस्तै बितेको समयमा अर्थात् भूतकालमा भएको कार्य वर्तमान कालमा आएर थाहा भयो भने भनेको छ। बितेको समयमा अर्थात् भूतकालमा भएको कार्य, कसैले केही गर्यो, केही कुरा भयो भूतकालमा, अनि त्यो चाहिँ वर्तमान कालमा आएर थाहा भयो भने त्यस्ता कार्य वा घटनालाई व्यक्त गर्न अज्ञात भूतकालको प्रयोग गरिन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा है, बितेको समयमा काम भएको हुन्छ अथवा गरेको हुन्छ कसैले, वर्तमान कालमा थाहा भएको हुन्छ। अज्ञात भूतकालको अत्यन्तै ध्यान दिनुपर्ने कुरा यही नै हो। जस्तै यहाँ अर्को पनि मैले भनेको, अर्थात् बितेको कुनै पनि समयमा भएको घटना, बितेको कुनै पनि समय धेरै पहिले पनि हुनसक्छ, थोरै पहिले मात्रै पनि हुनसक्छ, हिजोतिर अथवा केही घन्टा अगाडि पनि हुनसक्छ। बितेको कुनै पनि समयमा भएको घटना अहिले थाहा भएमा, वर्तमान कालमा अहिले आएर थाहा भएमा त्यसलाई व्यक्त गर्न अज्ञात भूतकालको प्रयोग गरिने हो। जस्तै माथिका उदाहरणहरू नै हामी हेर्न सक्छौँ। अहिले राति पानी परेछ भन्नुको मतलब बिहान उठेपछि थाहा भयो, राति पानी पर्दा पर्दै थाहा भएन। भाइले मेरो खाजा खाएछ, अहिले चाहिँ म खाजा खान जाँदैछु, त्यतिखेर चाहिँ भाइले मेरो खाजा खाएछ भन्ने कुरा थाहा भयो, जतिखेर खायो त्यतिखेर थाहा भएन। मेरो पैसा कसले चोरेछ, चोर्ने बेलामा त कसले चोरेको थाहा भएन, हुन त चोरेको थाहा पनि त हुँदैन। अनि अहिले आएर चाहिँ गएर जहाँ मैले पैसा राखेको थिएँ अथवा आफूले पैसा राखेको ठाउँमा हेर्दा छैन, अनि मैले भन्नुपर्छ मेरो पैसा कसले चोरेछ। तिमी आएछौ त, आउने काम त हिजोतिर भयो, उनी त हिजै आयो होला नि कहिल्यै होइन, अनि आज थाहा भयो हिजोतिर आयो अथवा एक दुई घन्टा अगाडि नै आयो, अनि अहिले हेर्दा त आएको छैन होला जस्तो लाग्दा लाग्दै आएछौ त। साथीहरू त हिजै गइसकेछन्, गएको भन्ने नै थाहा थिएन, हिजो त थाहा भएन, अहिले चाहिँ थाहा भयो। त्यस्तै राति पानी परेछ, भाइले मेरो खाजा खाएछ, यिनीहरू चाहिँ भूतकालमा भएका र वर्तमान कालमा थाहा भएका कार्यहरू हुन्। अब यहाँ अज्ञात भूतकाल भनेको छैन, अज्ञात भनेको चाहिँ ज्ञान नभएको, थाहा नभएको, भूतकाल भनेको बितेको समय, भूतकालमा भएको र भूतकालमा चाहिँ थाहा नभएको, थाहा चाहिँ वर्तमान कालमा भएको कार्य वा घटनालाई व्यक्त गर्नको लागि हामीले अज्ञात भूतकालको प्रयोग गर्ने गर्दछौँ। अज्ञात भूतकाल यसको परिभाषा, बितेको समयमा भएको कार्य वा घटना भए पनि त्यतिखेर थाहा नभएको तर वर्तमानमा थाहा भएको घटना चाहिँ पहिले भयो, त्यतिखेर थाहा भएन, अनि वर्तमान कालमा अहिले आएर थाहा भयो। त्यस्ता घटनालाई व्यक्त गर्न अज्ञात भूतकालको प्रयोग गरिन्छ। काम चाहिँ भूतकालमा भएको तर थाहा चाहिँ वर्तमान कालमा भएको हुन्छ। केही उदाहरणहरू मैले प्रस्तुत गरेँ। यस्तो कुरा कसले गरेछ, कसैले गर्यो होला अनि अहिले थाहा भयो। यो फाइल मैले डिलिट गरेछु र त्यो डिलिट गर्ने बेलामा चाहिँ मैले जुन त्यो भनेर थाहा पाइनँ, अहिले चाहिँ डिलिट गरेछु भन्ने पछुतो लाग्यो। यो काम कसैले गर्न सकेनछ, कसैले गर्न सकेनछ अहिले आएर थाहा भयो। कसैले काम गर्न सकेन तर थाहा चाहिँ अहिले भयो। त्यति सानो जागिरमा पनि 50वटा आवेदन परेछ, 50वटा आवेदन परेछ, अहिले गएर हेर्दा अथवा सुन्दा बुझ्दा थाहा भयो। सबै खानेकुरा सकिएछ, खानेकुरा छ होला भन्ने लागेको थियो तर सकिएछ, अघि नै सकिसक्यो, अहिले चाहिँ थाहा भयो। मेरो पुस्तक हराएछ, बुबा अफिस जानुभएछ। यिनीहरू चाहिँ अथवा यहाँ प्रस्तुत गरिएका वाक्यहरू चाहिँ हाम्रा अज्ञात भूतकालका उदाहरणहरूको रूपमा रहेका छन्। अज्ञात भूतकालमा क्रियाको रूपायन गर्दा धातुमा एछ, इछ, इछे, इछेस, एछौ, इछौ, एछु, एछौ, नु भएछ आदि प्रत्ययहरू लगाइन्छ। अर्थात् यहाँ उल्लेख गरिएका यी विभिन्न प्रत्ययहरू धातुमा लगाइन्छ र क्रियाको निर्माण गरिन्छ। यसका विभिन्न उदाहरणहरू हामी प्रस्तुत गर्छौँ। जस्तै खामा खाएछ, खामा यहाँ भनेछ हामीले कतै इछस पनि लगाइन्छ, यहाँ इछस चाहिँ माथि राखिएको रहेनछ। इछेस, इछेस यहाँ राखिएको छ। अनि एछौ, यहाँ एछौ माथि राखिएको छ, यहाँ माथि राखिएको छ। अनि एछु यहाँ माथि राखिएको छ। इछौ अब यहाँ राखिएको छ, इछौ होइन, खाइछौ। अनि नु जोड भएछ, नु प्लस भएछ। यी विभिन्न प्रत्ययहरू लगाएर क्रियाहरू बनाइएका छन्। लेख, अब यहाँ खाबाट दिएको थियो, खा धातुबाट, यहाँ लेख धातुबाट दिएको छ। लेखेछ, लेखिछस्, लेखिछेस्, लेखेछौ, लेखिछौ, लेखेछु, लेखेछौ, लेख्नु भएछ आदि हुन्छन्। हामीले निर्माण गर्न सक्छौँ। धातुबाट विभिन्न रूपायन गरिएका क्रियापदहरू निर्माण गर्न सक्छौँ। अब यहाँ राखिएको छ एउटा तालिका, अज्ञात भूतकालको वाक्य, धातु र त्यसमा लाग्ने प्रत्यय भनेको छ। भाइले कविता लेखेछ, लेखेछ, लेख जोड एछबाट भन्यो, एछ, इछे, इछस, इछेस, एछन्, एछौ, इछौ, नु भएछ, नु भएछ आदि भनौँ न। यिनीहरू चाहिँ हाम्रा के हुन्? प्रत्ययहरू हुन्। र यो लेख धातुमा लगाइएको चाहिँ उदाहरण हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। भाइले कविता लेखेछ, एछ भयो। लेखिछे, बहिनीले कविता लेखिछे, इछे। तैँले कविता लेखिछस्, इछस्। तैँले कविता लेखिछेस्, लेख धातुमा इछेस लाग्यो। तिनीहरू, उनीहरू, यिनीहरू सबैको लागि चाहिँ एउटै हुन्छ। कविता लेखेछन्, लेख धातुमा एछन् लाग्यो। तिमीले कविता लेखेछौ, लेखमा एछौ। तिमीले कविता लेखिछौ, लेखेछौ पुल्लिङ्गको लागि, पुरुषको लागि, लेखिछौ स्त्रीलिङ्गको लागि, स्त्रीको लागि हुन्छ। लेख इछौ, लेख एछौ, लेखिछौ। यहाँ तिमी, तिमी, एउटा तिमीले चाहिँ योले यसले चाहिँ पुरुषलाई सङ्केत गर्यो, यसले चाहिँ स्त्रीलाई सङ्केत गर्यो, किनकि इछौ भयो भने स्त्रीलिङ्गी भयो, एछौ भन्यो भने पुल्लिङ्गी भयो। तपाईँले कविता लेख्नु भएछ, लेख्नु भएछ। उहाँले, आमाले, दाइले, आधारार्थीमा सबैमा है। बुबाले नु भएछ, नु भएछ एउटै हो है। लेख्नु भएछ, लेख्नु भएछ, लेख्नु भएछ, सबैमा यही लाग्छ। तपाईँ, उहाँ, आमा, दाई, बुबा अथवा दिदी, अरू केही पनि आधारार्थी सर्वनामहरू छन् अथवा नामहरू छन् भने तिनीहरूमा चाहिँ नु भएछ भनेर लाग्ने गर्दछ। यसरी हामीले क्रियापदको रूपायन गर्न सक्छौँ। सामान्य भूतकालमा प्रस्तुत गरिएका तलका वाक्यहरूलाई अज्ञात भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ केही वाक्यहरू मैले प्रस्तुत गरेको छु, यिनीहरूलाई चाहिँ अज्ञात भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अब यहाँ राखिएको पानी पर्यो, बाटो हिलो भयो, तिनजना मान्छे त चिप्लेर लडे, यिनीहरू सामान्य भूतकालमा छन्, अज्ञात भूतकालमा परिवर्तन गरी लेख्ने काम गर्नुहोला। यसको उत्तर चाहिँ मैले एक स्लाइडभन्दा पछि प्रस्तुत गरेको छु। पहिले यो हेरेर तयार पार्नुहोला अनि उत्तरसँग मिलाउनु, यसले हामीलाई अभ्यास गर्न मद्दत गर्दछ। अज्ञात भूतकालको प्रयोग गरी आफूले सुनेका कुनै घटनाको वर्णन गर्नुहोस्। अज्ञात भूतकाल अर्थात् आफूले सुनेका, देखेका, अनुभव गरेका अथवा केही केही भनौँ न, केही कुराहरू आफूलाई जे मनमा आउँछ त्यसलाई चाहिँ अज्ञात भूतकालको प्रयोग गरेर चाहिँ प्रस्तुत गर्न सक्नुहुनेछ। अनि अघिको स्लाइडको उत्तर मैले यहाँ प्रस्तुत गरेको छु। अघिल्लो स्लाइडबाट चाहिँ प्रश्नहरू हेर्नुहोला, सार्नुहोला र त्यसलाई यहाँ मिलाउने कोसिस गर्नुहोला अनि ती मिले कि मिलेनन् दाँजेर हेर्ने काम गर्नुहोला। यतिन्जेल समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो?
अब अरू कस्तो कस्तो भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया जनाउनुहोला। भिडियो लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरी च्यानलमा जोडिनुहोला। अब अर्को भिडियोमा भेट्नेछौँ। यहाँहरूको दिन सुखमय रहोस्। धन्यवाद। नमस्कार।